रोल्पामा कुकुरलाई झुन्ड्याएर तड्पाउँदै यसरी मारियो। यी नरपिचास पापीहरूलाई हेर्नुहोस् त एकपटक, यिनका थोपडा हेर्नुहोस् त, देख्दै काँचै जलाएर मारो भन्ने जस्ता छैनन् त। जसरी कुकुरलाई मारे त्यसै अनुसार त्यसरी नै यिनलाई झुन्ड्याएर मारो त के हुन्छ? त्यो अवस्थामा यिनीहरूलाई पनि तडपिँदै तडपिँदै मर्नुपर्ने अवस्था हुन्छ। उनीहरूमा पनि ज्यान हुन्छ, उनीहरूले पनि बाँच्नुपर्छ, केही गर्नुपर्छ। सबैको ज्यान सबैलाई प्यारो हुन्छ, त्यो तपाईँले थाहा भएको कुरा हो, त्यो तपाईँले थाहा होला। भिडियोमा तीनजना देखिन्छन्, एकजना रुखमा चढेका छन्, अर्को एकजनालाई भिडियो बनाएका छन्। घाँटीमा पासो लगाएको कुकुर असह्य पीडाले छटपटाउँदै डोरीबाट फुत्किने प्रयास गर्छ। कुकुरको छटपटाहट देखेर युवाहरू निकै रमाइरहेका देखिन्छन्। फगत मनोरञ्जनका लागि तिनीहरूले एउटा अबोध प्राणीको यसरी क्रूरतापूर्वक ज्यान लिएको प्रष्ट भएको छ। यो भिडियो 2 दिन अघि सुन्दर परिवार नामको टिकटक एकाउन्टमा अपलोड भएको थियो। उनीहरूले बिना कसुर उक्त कुकुरलाई झुन्ड्याएर मारेको स्थानीयले बताएका छन्। रोल्पा जिल्लाको लुङ्ग्री गाउँपालिका वडा नम्बर 7 स्थित हार्जङ गाउँको घटना हो यो। रात वैशाख 7 गते ती केटाहरूले कुकुरलाई झुन्ड्याएर मारेको स्थानीयले जानकारी दिएका छन्। निर्दोष पशुलाई यसरी तडपाउँदै मार्नेहरूलाई अहिले प्रहरीले खोजी गरिरहेको छ। हामीले इलाका प्रहरी कार्यालय सुलीचौरलाई ती युवक पक्राउ गर्न भनिसकेका छौँ। जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक रोहित कुमार साईले भने उनीहरूको पहिचान भइसकेको छ, तुरुन्त कारवाही गर्नेछौँ। कुकुरलाई रुखमा झुन्ड्याएर यातना दिने कृत्यमा संलग्न 3 जना मध्ये 11 वर्षीय जलजला पुन र 17 वर्षीय डम्बर पुनलाई प्रहरीले पक्राउ गरिसकेको छ। अर्का 20 वर्षीय सुन्दर परियारले भने खोजी कार्य भइरहेको सुलीचौर इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक अरुण तामाङले जानकारी दिए। प्रारम्भिक अनुसन्धान अनुसार कुकुरलाई मारेर खोलामा फालिदिएको भन्ने जानकारी पाइएको छ। त्यसैले कुकुरलाई खोज्नका लागि प्रहरी आज घटनास्थलमा जाने तयारीमा रहेको तामाङले बताए। मुलुकी अपराध संहिता 2075 अनुसार कुनै पनि जनावरको क्रूरतापूर्वक हत्या वा कुनै पनि किसिमको निर्दयी व्यवहार गर्न तडपाउन पाइँदैन। यस्ता कृत्य गर्नेलाई 3 महिनासम्म कैद र 5000 रुपियाँसम्मको जरिवाना हुन सक्ने प्रावधान छ। त्यसैले कुकुरलाई झुन्ड्याएर मार्ने क्रममा संलग्न 3 केटालाई पनि यही सजाय हुने तामाङ बताउँछन्। यसरी कुकुरलाई यिनीहरूले मारेका छन् र यसै गरी यी 3 जना केटाहरूलाई झुन्डाउँ त कस्तो हुन्छ, त्यो पीडा यिनीहरूलाई कतिको सह्य हुन्छ त, त्यो त्यति बेला हेरौँ। 3 जनालाई झुन्डाउनु पर्ने अवस्था देखिएको छ, किनकि यिनले त्यस्तो मानवीय हरकत देखाएका छन्।